सेवा आयोग शिक्षा सेवा प्राविधिक सहायक सङ्घीय तर्फको प्रास सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। यहाँभन्दा अगाडि सोधिएका विभिन्न परीक्षामा सोधिएका लोकसेवा आयोगद्वारा सोधिएका ती प्रश्न उत्तरहरू हामीसँग छन्। तपाईँले भने हाम्रो युट्युब च्यानल चाहिँ सिएल अनलाइन मिडिया सब्सक्राइब गर्नुपर्ने हुन्छ। अबको कार्तिकमा चाहिँ बिनी खुल्दैछ सङ्घीय र माघमा चाहिँ प्रास खुल्दैछ। बिनी र प्रासको लागि एकदमै महत्त्वपूर्ण हुनेछ यिनी प्रश्नहरू। अब हामी लाग्छौँ आजको पहिलो नम्बरको प्रश्नतर्फ। कहिलेसम्म शिक्षाको सबै तहबाट लैङ्गिक विभेदीकरण व्यवस्थाको अन्त्य गर्ने लक्ष्य राखिएको छ? सन् 2015सम्म। कुन शैक्षिक दर्शनले इन्द्रिय ज्ञानकोशभन्दा तर्कद्वारा प्राप्त ज्ञानको ज्यादा महत्त्व दिन्छ? यो चाहिँ आदर्शवादले। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षाको वैकल्पिक उपाय तलका मध्ये कुन पर्दैन? 1 जीवन प्रयत्न शिक्षा, 2 विद्यालय शिक्षा, 3 दूर शिक्षा र 4 खुल्ला विश्वविद्यालय रहेको छ। यसको सही जवाफ 2 विद्यालय शिक्षा पर्दैन। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षाका लागि समान अवसरमा प्रभाव पार्ने तत्त्वमध्ये तलका कुन पर्दैन छ? यो मानिसको दिमाग पर्दैन। यसै गरी अर्को प्रश्न रहेको छ, प्रगतिशीलवादी शिक्षामा तलका मध्ये कसको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ? यस चाहिँ विद्यार्थीको हुन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको अपाङ्ग समानता सम्बन्धी महासन्धि घोषणा कहिले गर्यो? सन् 1979मा गरेको थियो। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, खोज शिक्षण विधि कुन विषय शिक्षण गर्दा सबैभन्दा उपयोगी हुन्छ? यो चाहिँ गणित विषयको लागि। यसै गरी अर्को प्रश्न रहेको छ, मानव विकासको कुन चरणलाई खप्टिएको अवस्था भनिन्छ? यो चाहिँ यौवन अवस्थालाई। यसै गरी अर्को प्रश्न रहेको छ, विभिन्न उमेर समूहका बालबालिकाको एकसाथ अध्ययन गर्न सकिने विधिलाई के भन्छ? यो चाहिँ क्षितिजीय विधि भनिन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, पूर्ण सिकाइले पछिल्लो सिकाइलाई सहयोग गर्नु कस्तो प्रकारको सिकाइको स्थानान्तरण हो? यो चाहिँ सकारात्मक स्थानान्तरण हो। यसै गरी अर्को प्रश्न रहेको छ, शैक्षिक सामग्रीको व्यवस्थापन शाखा शिक्षा विभागको कुन महाशाखा अन्तर्गत पर्दछ भनेको छ? यो चाहिँ प्रशासन महाशाखा। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा विद्यालय निरीक्षकको सुरुवात कहिले भएको मानिन्छ? विक्रम सम्वत 1998मा। यसै गरी अर्को प्रश्न रहेको छ, प्राचीन गुरुकुल शिक्षा प्रणाली भन्नाले कुन शिक्षा बुझाउँछ? यसको सही उत्तर हो पितृकुल शिक्षा भन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1990 कार्तिक 16 गते भएको थियो। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार कुन कक्षासम्म निरन्तर मूल्याङ्कन प्रणालीको व्यवस्था रहेको छ? कक्षा 3-7सम्म रहेको छ, सरी कक्षा 7सम्म। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा योजनाबद्ध विकासको प्रारम्भ कहिले भएको मानिन्छ? विक्रम सम्वत 2013 सालदेखि। यसै गरी अर्को प्रश्न रहेको छ, विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष कसले मनोनयन गर्छ? यसको सही जवाफ हो नेपाल सरकारले गर्दछ। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, प्राविधिक शिक्षाको सुरुवात नेपालमा कुन राणा प्रधानमन्त्रीका पालामा सुरु भएको हो? यसको सही जवाफ हो चन्द्र शमशेरको पालामा।